बिस्तारै यो उमेरले होइन, अब कलाकारिताले मात्रै चाहिँ नि हुँदैन नि त, अनि साइड बिजनेस पनि चाहियो नि त होइन। त्यो भएको हुनाले अब फेरि मेरो बच्चा धेरै फ्यान भएको हुनाले र बच्चाको उहाँहरूले जुन प्रपोजल ल्याएर आउनुभयो जुन त्यो कुरालाई मलाई एकदम मन पऱ्यो कि, किनकि सानसानो बच्चाहरू धेरै फ्यान हुन्छ मलाई भेट्नको लागि, फोटो खिच्नको लागि। अन्त यहीँ आएपछि भेट पनि हुन्छ होइन, उहाँहरूलाई व्यवसाय पनि हुन्छ।
व्यवसाय नै हुन्छ।
चर्चित गायक दुर्गेश थापाले खोले ८ करोड लगानीमा रोयल किड्स। ग्रान्ड ओपनिङको दिनमा देखियो नसोचेको यस्तो माहौल।
बजारमा धेरै पसलहरू खुलेका छन् पछिल्लो समय, अन्त र यहाँमा चाहिँ के फरक छ, किन आउनुपर्छ यहाँ चाहिँ?
हजुर। अन्त अब एक ठाउँमा एउटा किन्न अर्को ठाउँमा जानुपर्छ, अर्को ठाउँमा जानुपर्छ, यहाँ चाहिँ एकै ठाउँमा पाइन्छ।
र सबै ब्रान्डको सामानहरू एकै ठाउँमा पाउँदैन, यहाँ चाहिँ हामीले सकेसम्म अल
त्यो ब्रान्ड सबैजना
कति वर्ष उमेर समूहसम्मको बच्चाहरूको लागि?
ब्रान्डको
0देखि 10सम्म। यो रोयल किड्स यहाँ मात्रै होइन कि भोलि तपाईँको चाहिँ ललितपुर पनि हुनसक्छ होइन, त्यसपछि नारायणघाटमा हुनसक्छ, बुटोलमा हुनसक्छ। हामीले चाहिँ यसलाई चाहिँ हुन्छ नि एउटा चाहिँ ब्रान्डिङ भनेपछि यस्तो हरेक ठाउँमा चाहिँ एउटा चाहिँ यसलाई ब्रान्ड गराउँदै अब सुरुवात त यहाँबाट गरियो हामीले होइन, अब यो नेपालभरि नै बनाउन खोजिरहेको हो।
हजुर, भनेपछि 77 जिल्लामा यसका शाखा हेर्न पाइन्छ हामीले।
हजुर, शाखाहरू
पाइन्छ।
यहाँ आइसकेपछि तपाईँसँग भेट हुने आशाले पनि ग्राहकहरू आउँछन् भन्ने तपाईँको तात्पर्य हो?
मैले एउटा चाहिँ फ्यानसँग चाहिँ एउटा पुल भनौँ न, एउटा चाहिँ चौतारा होइन, अब फ्यान र एउटा चाहिँ सेलिब्रेटीको चाहिँ एउटा भेट हुने एउटा माध्यम पनि भयो।
बन्डिङ
मैले पनि बच्चा पाएँ होइन, अनि एउटा किन्न यहाँ अर्को किन्न उहाँ, धेरै त्यो तनाव हुन्छ नि त बच्चाहरूको खोज्नको लागि यता उहाँ। एकै ठाउँमा आएपछि बस यहाँ आउनुहोस्, भिडियो कल गर्नुहोस् होइन, श्रीमतीलाई दाजुभाइलाई भिडियो कल गर्नुहोस् अनि देखाउनुहोस्, सबै एकै ठाउँबाट लैजानुहोस् कि सबै।
हरेक ब्रान्डको सामान पाउने भयो यहाँ आइसकेपछि।
यो कति लगानीको छ भन्न मिल्छ नि?
हाम्रो लगभग अहिले 8 करोड माथि नै पुगिसकेको छ होला।
8 करोड माथि।
हजुर,
भनेपछि एकजनाको कति सेयर छ भनेर हामीले बुझ्न सक्छौँ?
होइन एक्ज्याक्ट भन्न खोजेको होइन, अब
अहिले त
अँ,
धेरै पनि हुनसक्छ, अझै बढाउने क्रममा छौँ हामी
त्योभन्दा अब यो गर्दै गइरहेछौँ, योभन्दा माथि माथि।
अझै अझै बढाउने।
होइन,
दुर्गेश थापा एउटा ब्रान्ड हो, त्यो ब्रान्डले चाहिँ आफू सर्कलको सोरुम चाहिँ यस्तो सोरुम कहिले खोल्ने, यस्तो सुपर मार्केट?
हजुर।
अब बच्चाहरूको लागि त भइहाल्यो, अब आफ्नो सर्कलका लागि।
अब यो अब यस्तो हो, किनकि अब उहाँहरूलाई एकदम धेरै नलेज छ होइन मलाई भन्दा पनि, अनि हामी अब त्यो पनि प्लानिङमा छौँ।
छिटै हुन्छ,
अब
प्लानिङमै छौँ हामी।
उम्,
पहिला यसलाई सक्सेस गरौँ न, केही कुरा एउटा सक्सेस नभए भने अर्कोतिर हात हाल्दाखेरि फेरि बिग्रिन सक्छ होइन,
अलि रिस्क हुनसक्छ।
ओके, अच्छा, सम्पूर्ण मिडियामा
मिलाएर जानु पऱ्यो। Thank you, thank you so much.
हजुर, नमस्ते।
Thank you.
आज रोयल किड्स एउटा चाहिँ ब्रान्ड सुरु भएको छ रेडनमा, यसको बारेमा चाहिँ केही बताइदिनु न।
अब हामीले चाहिँ यस्तो हो, रोयल किड्स भनेको चाहिँ खासै बच्चाहरूलाई चाहिँ एकदम नानी बाबुहरूलाई चाहिँ टार्गेट गरेर हो, जो कि सबै सामानहरू एकै ठाउँमा पाइयोस्,
उम्,
सहज होस् भनेर 0 टु 10देखि 10सम्म चाहिँ हामीले एकै ठाउँमा दुःख नहोस् होइन, सबै कुरा बच्चाको खेलौनादेखि लिएर खानेकुराहरू, गाडी, बाइकहरू, टोइजहरू सबै सहज होस् भनेर चाहिँ हामीले यो रोयल
कहीँ पनि सहज होस् भनेर।
उम्,
किड्स स्थापना गरेका छौँ है। सपोर्ट गर्नु होला सबैजनाले।
भने बच्चाहरूको लागि चाहिने सामान चाहिँ यहाँ आएपछि अन्त जानु पर्दैन।
काठमाडौँमा यति ठुलो स्पेसमा अझै
यहाँ आइसकेपछि हजुर
पर्दैन। हजुर।
ए, न्यु 1देखि
अँ, अँ, 10सम्म हजुर।
10सम्म।
10सम्मका लागि चाहिँ यहाँ उपलब्ध हुन्छ।
हजुर।
यो कन्सेप्ट चाहिँ कसरी सुरु गर्नुभयो? व्यावसायिक यो चाहिँ कलाकारिता पछिको ल्यान्डिङलाई हो कि कसरी बुझिएको छ यो, हामी कसरी बुझौँ?
ल्यान्डिङ त अब हामी अब कलाकारलाई त अब कलाकारलाई त छोड्न कहाँ सकिन्छ र, हाम्रो पेसा नै हो यो चाहिँ।
हो,
अब उहाँहरू चाहिँ अब पहिलेदेखि नै यो मा बिजी राख्नु भएको।
पेसामा हुनुहुन्छ।
उहाँहरूको चाहिँ बच्चाको फ्यान एकदमै धेरै भएको भएर हामीलाई पनि प्लस पोइन्ट हुन्छ होइन, हामी सँगसँगै मिलेर अगाडि बढौँ भनेर चाहिँ हामी त्यसरी
हजुर, भनेपछि यो पार्टनरसिप हुनुहुन्छ, सेयर
हजुर यसरी
हजुर,
होल्डरहरू हुनुहुन्छ।
हामी हात अगाडि बढौँ।
पार्टनरसिपमा
कतिजना? हामी 4जना
हजुर।
4जना।
सेयरजना।
हजुर।
ए, भनेपछि सेयर होल्डरको बिचको एउटा ब्रान्ड एम्बेसडर हो दुर्गेश थापा चाहिँ।
हजुर, हो। हजुर।
भनौँ।
अब यसलाई समय कसरी म्यानेज गर्ने? सधैँ दिन सकिन्छ कि सेयर होल्डरले मात्रै चलाउने र ब्याकअपमा एउटा चाहिँ
यस्तो हो, म चाहिँ खाली टाइममा चाहिँ यहीँ नै हुन्छु।
बस्ने भन्ने हो?
अब यहाँ आएर चाहिँ अब के भइरहेछ गतिविधि, हामीले कसरी चाहिँ अहिलेको यङ जेनेरेसन बच्चाहरूलाई, अहिलेको टिनेज बच्चाहरूलाई चाहिँ के के मनपर्छ त्यो कुरा मबाट पनि हुन्छ, उहाँबाट, हामी सबैजना म्याच हजुर।
अलिकति हामीले नयाँ गर्न खोजिरहेछौँ होइन। काठमाडौँमा चाहिँ यतिको स्पेसमा चाहिँ हाम्रो यो किड्स सप चाहिँ छैन होइन, अलिकति एक्स्ट्रा हाइजिनिक सामानहरू, हाई क्वालिटीको प्रडक्टहरू लन्च गर्न खोजिरहेछौँ।
उम्,
हजुर,
हामीसँग विभिन्न ब्रान्डको सामानहरू उपलब्ध हुनेछ, केही समयपछि अझै अपग्रेड हुनेछ है।
यो कति लगानीको छ भन्न मिल्छ नि?
हाम्रो लगभग अहिले 8 करोड माथि नै पुगिसकेको छ होला।
8 करोड माथि।
हजुर,
भनेपछि एकजनाको कति सेयर छ भनेर हामीले बुझ्न सक्छ।
होइन, एक्ज्याक्ट भन्न खोजेको होइन, अब
अहिले त
अँ,
धेरै पनि हुनसक्छ, अझै बढाउने क्रममा छौँ हामी
त्योभन्दा अब यो गर्दै गइरहेछौँ, योभन्दा माथि माथि।
अझै अझै बढाउने,
होइन।
हजुर।
बढाउनु त परिहाल्यो बिजनेस गरेपछि होइन।
यो चाहिँ स्टार्टिङ हो। हजुर, यो स्टार्ट
स्टार्टिङमा जस 8 करोडको लगानी हो भने दुर्गेश थापा सम्मिलित यो संस्था चाहिँ 8 करोडको प्रोपर्टीमा छ अहिले।
हजुर।
अब मिडियाहरूलाई यो रोयल किड्सको बारेमा त यो जानकारी दिनुभयो, अब केही रोयल किड्सको बारेमा चाहिँ अरूलाई पनि त हामीले भन्नुपर्छ नि, मिडिया मार्फत भन्नुपर्ने केही चिजहरू
उम्,
त्योभन्दा पनि अब एकै ठाउँमा पाइन्छ। अब जस्तो मैले पनि बच्चा पाएँ होइन, अनि एउटा किन्न यहाँ अर्को किन्न उहाँ, धेरै त्यो तनाव हुन्छ नि त बच्चाहरूको खोज्नको लागि।
उम्,
यता उहाँ एकै ठाउँमा आएपछि बस यहाँ आउनुहोस्, भिडियो कल गर्नुहोस् होइन, श्रीमतीलाई दाजुभाइलाई भिडियो कल गर्नुहोस् अनि देखाउनुहोस्, सबै एकै ठाउँबाट लैजानुहोस् कि
उम्,
हरेक ब्रान्डको सामान पाउने भयो यहाँ आइसकेपछि।
सबै। बच्चा जन्मेदेखि
यहाँ आएपछि अन्त नजानुहोस्।
हजुर।
10 इयर्ससम्मको लागि चाहिँ कहीँ पनि जानु परेन कि यहाँ आइसकेपछि भन्ने
हजुर,
के अब यो भनिरहँदाखेरि अब हामी थोरै कलाकारिता पनि जोडौँ यही बेला होइन।
हिसाबले।
अब मेला महोत्सवहरू चलिरहेको छ, कता कता व्यस्त हुनुहुन्छ?
सो मेला म सब नेपालतिर गरिरहेको छु, विदेशतिर भइरहेछ।
अब लगत्तै कता छ,
अब लगतै हाम्रो पोखरामा क्लब 16मा एउटा सो छ यो जेठको 10 गते, अनि बर्दिवासमा 3 गते छ, अनि चितवनमा छ 5 गते, अनि त्यसपछि मलेसिया टुर छ, युएस के अरे युरोप टुर छ, मिलाएर अब यताउता यताउता मिलाएर गरेछ।
कहिले हो त्यो? दुर्गेश थापा एउटा ब्रान्ड हो, त्यो ब्रान्डले चाहिँ आफू सर्कलको सोरुम चाहिँ यस्तो सोरुम कहिले खोल्ने, यस्तो सुपर मार्केट?
हजुर।
अब बच्चाहरूका लागि त भइहाल्यो, अब आफ्नो सर्कलका लागि?
अब यो अब यस्तो हो, किनकि अब उहाँहरूलाई एकदम धेरै नलेज छ होइन मलाई भन्दा पनि, अनि हामी अब त्यो पनि प्लानिङमा छौँ।
छिटै हुन्छ,
अब
प्लानिङमै छौँ हामी।
उम्,
पहिला यसलाई सक्सेस गरौँ न, केही कुरा एउटा सक्सेस नभए भने अर्कोतिर हात हाल्दाखेरि फेरि बिग्रिन सक्छ होइन,
अलि रिस्क रिस्क हुनसक्छ।
ओके, हाम्रो चारैजनाको नाम, अब हजुरको त भइहाल्यो, तिनजनाको नाम नि पाउने सेयर होल्डरको।
मिलाएर जानु पर्यो।
मेरो नाम सुनिल केसी।
सुनिल केसी, हजुरको?
हजुर।
हजुर, सन्जु केसी।
हजुरको Sophia Kumar.
सोफिया।
Okay, ल सबैलाई धेरै धेरै धन्यवाद।
जस्तो दुर्गा दाई, पछिल्लो समय धेरै कलाकारहरू व्यवसायतिर लम्किराख्नु भएको छ कि तपाईँमा चाहिँ त्यो सोच कसरी आयो?
अरू केही
त्यो सोच भन्दा नि अब बिस्तारै यो उमेरले होइन, अब कलाकारिताले मात्रै चाहिँ नि हुँदैन नि त, अनि साइड बिजनेस पनि चाहियो नि त होइन। त्यो भएको हुनाले अब फेरि मेरो बच्चा धेरै फ्यान भएको हुनाले ल बच्चाको उहाँहरूले जुन प्रपोजल ल्याएर आउनुभयो जुन त्यो कुरालाई मलाई एकदम मन पऱ्यो कि, किनकि सानसानो बच्चाहरू धेरै फ्यान हुन्छ मलाई भेट्नको लागि, फोटो खिच्नको लागि, अनि त्यो यहीँ आएपछि भेट पनि हुन्छ होइन, उहाँहरूलाई
उम्, उम्,
व्यवसाय नै हुन्छ।
व्यवसाय पनि हुन्छ।
जस यहाँ आइसकेपछि तपाईँसँग भेट हुने आशाले पनि ग्राहकहरू आउँछन् भन्ने तपाईँको तात्पर्य हो।
मैले एउटा चाहिँ फ्यानसँग चाहिँ एउटा पुल भनौँ न, एउटा चाहिँ चौतारा होइन, अब फ्यान र एउटा चाहिँ सेलिब्रेटीको चाहिँ एउटा भेट हुने एउटा माध्यम पनि भयो, बन्डिङ गराउनको लागि पनि।
बन्डिङ गराउनको लागि।
बजारमा धेरै पसलहरू खुलेका छन् पछिल्लो समय, अन्त र यहाँमा चाहिँ के फरक छ, किन आउनुपर्छ यहाँ चाहिँ?
हजुर। अन्त अब एक ठाउँमा एउटा किन्न अर्को ठाउँमा जानुपर्छ, अर्को ठाउँमा जानुपर्छ, यहाँ चाहिँ एकै ठाउँमा पाइन्छ।
र सबै ब्रान्डको सामानहरू एकै ठाउँमा पाउँदैन, यहाँ चाहिँ हामीले सकेसम्म अल
त्यो ब्रान्ड सबैजना
कति वर्ष उमेर समूहसम्मको बच्चाहरूको लागि?
ब्रान्डको।
0देखि 10सम्म।
10सम्मको लागि।
हजुर।
जस्तो दुर्गेशजी त एउटा कलाकारिताको ब्रान्ड हुनुभयो, अब सुनिलजी योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म विगत 10-12 वर्षदेखि यहीँ क्षेत्रमा काम गरिरहेको छु।
यही क्षेत्रमा हुनुहुन्छ,
त्यही भएर मलाई चाहिँ यो क्षेत्रमा अनुभव पनि छ, लगानी पनि गरिरहेको छु।
लगानी गर्नु मन लाग्यो। अरू कुनै ठाउँमा लगानी पनि छ कि यो पहिलो हो?
छैन, छैन। हजुर, पहिलो। योभन्दा पहिला मेरो अर्को पसलहरू पनि थियो।
त्यस्तै छ। हजुर हजुर,
अहिले चाहिँ सबैलाई एक ठाउँमा मिक्स गरेर ठुलो चाहिँ दुर्गेश सरसँग मिलेर गर्न खोजेको हो।
पसल कहाँ थियो योभन्दा अगाडि?
मेरो यहीँ सामाखुसीमै थियो। हजुर।
सामाखुसीमै थियो। त्यस्तै सन्जुजीको योभन्दा अगाडिको बिजनेस चाहिँ?
हजुर, मेरो किड्सकै थियो है, विगत 10 वर्षदेखि हामी किड्सकै क्षेत्रमा छौँ है।
हजुर
हामीले रिटेल मात्र नभएर यो किड्सको होलसेल पनि गरिरहेको छौँ, अनि होलसेल पनि सामानहरू पसलहरू व्यापारीहरूलाई दिइरहेका छौँ।
हजुर,
हामी आफै प्रडक्सन गर्छौँ सामानहरू पनि है।
इम्पोर्ट गर्छु।
ए
हजुर।
अनि हजुर हजुर,
इम्पोर्ट एक्सपोर्ट पनि छ
एक्सपोर्ट छैन।
अनि हजुर, नेपाल मेडको सामानहरू पनि छ हामी कहाँ पाइन्छ, अनि बाहिरबाट पनि आउँछ, अब चाइनिज प्रडक्टहरू पनि रहेको छ, थाइल्यान्डबाट पनि आउँछ।
भने यहीँ प्रोडक्सन हुन्छ नेपालमै? प्रोडक्सन पनि हुन्छ। हजुर हजुर,
अनि हामी पहिलादेखि नै यही क्षेत्रमा भएको कारणले गर्दा अब यसलाई कन्टिन्यू गरौँ अलिकति बिग साइजमा।
ब्रान्डिङ गरेर जाऊँ भनेर।
त्यस्तै सोफियाजीको योभन्दा पहिला के बिजनेस थियो कि नयाँ हो?
हाम्रो यही सबै म मात्रै
हजुर,
ए ए ए नयाँ भनेको दुर्गेशजी मात्रै, अरू सबै यो क्षेत्रमा
नयाँ हो, म मात्रै नयाँ हो कि सबैजना।
हामी तिनजना चाहिँ पुरानो हुनुहुन्छ।
पुरानो हुनुहुन्छ। ल भनेपछि
हाम्रो चाहिँ यस्तो हो, यो रोयल किड्स यहाँ मात्रै होइन कि भोलि तपाईँको चाहिँ ललितपुरमा पनि हुनसक्छ होइन, त्यसपछि नारायणघाटमा हुनसक्छ, बुटोलमा हुनसक्छ। हामीले चाहिँ यसलाई चाहिँ हुन्छ नि एउटा चाहिँ ब्रान्डिङ भनेपछि यस्तो हरेक ठाउँमा चाहिँ एउटा चाहिँ यसलाई ब्रान्ड गराउँदै, अब सुरुवात त यहाँबाट गरियो हामीले होइन, अब यो नेपालभरि नै बनाउन खोजिरहेको हो।
हजुर, भनेपछि 77 जिल्लामा यसका शाखा हेर्न पाइन्छ हामीले।
शाखाहरू धेरैको धेरै।
पाइन्छ।
हजुर हुन्छ, जानुहोस्।
हुन्छ, भइहाल्छ।
तपाईँहरूको माया, सबै दर्शक श्रोताको माया भने हामीले घर घरमा पनि खोज्न सक्छौँ हामी होइन।
रोयल किड्स भनेको यस्तो ब्रान्ड हो भनेर देखाउने एउटा योजनामा 4 जना हुनुहुन्छ।
हजुर,
ल तपाईँहरूलाई धेरै धेरै बधाई। अरू केही छ हामीले सोध्नु
त्यही हो, जस्तो आउन चाहने व्यक्तिहरूको लागि चाहिँ कसरी आउन सक्छन्, लोकेसनको बारेमा पनि थोरै बताउनु।
लोकेसनको बारेमा?
लोकेसन हाम्रो टिकटकमा हामीले यसलाई मेन्सन गरेर टिकटक पिन गरेका छौँ, टिकटकमा पिन गरेका छौँ लोकेसनको। आज अब सामाकोसीको रेडन पुल भनेपछि जहाँबाट पनि आइन्छ होइन, अनि कोइराला मार्गको दोस्रो तला भनेपछि ठ्याक्कै रोयल किड्समा आइन्छ।
ओके, ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्, thank you.
हस् हस्।
Thank you.